त्यो के चेकलिस्ट तयार पारेको छ, के छ, त्यस्तो केही पारेको छैन? पारेको छैन भने त्यसमा समस्या भएन। तर के छ भने आज चाहिँ मेन अब यो उहाँ चाहिँ अब यहाँको प्रोजेक्ट म्यानेजर हो, होइन? तपाईँलाई थाहा छ, इन्जिनियरिङ ब्याकग्राउन्डबाट म्यानेजमेन्ट छोडिरहेको छ है। त्यसले तपाईँको टेक्निकल कुरा प्लस त्यसपछि म्यानेजमेन्ट पर्सपेक्टिभको दुइटै कुराहरू उहाँलाई एक्सप्लेन गर्ने दुईपल्ट तपाईँले एक्सप्लेन
सन्दीप थापा मगर।
सन्दीप थापा मगर। अनि साइट म्यानेजर हुनुहुन्छ सिजन लोली।
सिजन लोली।
हामी तिनजना चाहिँ टेक्निकल ब्याकग्राउन्ड, सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट छौँ। अझै हाम्रो शम्भु गेलाल हुनुहुन्छ, उहाँ चाहिँ लजिस्टिक म्यानेजर हुनुहुन्छ, यहाँको ओभरअल लजिस्टिक हेर्नुहुन्छ। सर चाहिँ कतिजना? अनि अघि एकजना हुनुहुन्थ्यो, अझै पब्लिक रिलेसन अफिसर, ओभरअल यहाँको पब्लिक म्यानेजमेन्टदेखि लिएर साइटको के छ कति छ उहाँले हेर्नुहुन्छ। अब उहाँहरू मेरो टिम हो, म त एउटा जस्ट लिडिङ मात्र गरेको छु। एउटा हामीले जुन प्रोजेक्ट गर्नको लागि प्रोजेक्ट सेड्युल बनाइन्छ, सेड्युलमा चाहिँ कसरी अब यो सम्पूर्ण काम भनेको एउटै हो। हाम्रो मेन एम यसमा चाहिँ फोकस भनेको जेनेरेटरलाई घुमाउने कति रेभोल्युसन पर मिनट भन्ने हुन्छ। र हामीले त्यो जेनेरेटरलाई घुमाउनको लागि के के गरेर प्रोटेक्सन सिस्टमदेखि लिएर जस्तो भने अघि कुरा गर्नुभयो कुलिङ सिस्टम भयो, त्यसको बेरिङ कुलिङ, अब त्यो त 24 आवर घुम्ने हो नि त। 24 आवर घुम्दाखेरि बेरिङलाई कुलिङ सिस्टमदेखि लिएर सबै मिलाएर वेल म्यानेज गरेर राखिदिएको हुन्छ। र यो सबै अटोमेटिक सिस्टम हुन्छ। त्यो भनेको हाम्रो कन्ट्रोलिङ सिस्टम कन्ट्रोल रुममा हुन्छ, प्यानल बोर्डहरू त्यहाँबाट कन्ट्रोलिङ हुन्छ।
पिक आवरमा
भएर
उताबाट लिन सकेन भने चाहिँ अब एनइएले
जुन माथिबाट आएको पानी डिभाइडेड भएको छ कि मात्रै यो चल्ने अनि
के हो?
होइन, डिभाइड भएको यो चाहिँ एउटा बन्द गर्न मिल्छ।
नर्मल खिचिरहेको छु म। के हो? मैले थाहा पाइनँ।
जस्तो भल्भ त यही मात्रै होला।
हजुर।
होइन, यही मात्रै होला नि।
हजुर, यो दुईवटा।
यो चल्ने प्रोसेस समरमा पनि
अलिकति त्यसको लागि चाहिँ
यो रहेको छ जेनेरेटर, अनि यतापट्टि रहेको छ कुलिङ मेसिन। सानो सानो सोच यस्तो ठुलो चाहिँ नरहेछ है। हामी गइरहेको रुम चाहिँ यहाँभित्र भयो, अनि यो चाहिँ बाहिरको भयो। उहाँ हुनुहुन्छ प्रोजेक्ट म्यानेजर।
यसलाई चाहिँ स्विच यार्ड भन्छ। यो हाम्रो सब स्टेसन, अटाइप अफ सब स्टेसन हो पावर हाउसको। यहाँबाट गएर फेरि अर्को एनइएको सब स्टेसनमा जोडिन्छ।
ल, अब चाहिँ हामी ड्याममा जाँदैछौँ। उतापट्टि मेसिनहरू हेऱ्यौँ, जेनेरेटर कन्ट्रोल गर्ने त्यो सबै हेऱ्यौँ।
हामीले सब हेऱ्यौँ, अलिअलि क्वेसन एन्सर सेसन पनि भयो, अरू त्यहाँ ब्रिफिङहरू
नोट डाउन पनि गरेको छौँ अलिअलि।
लास्टमा के
किन नलेख्ने यहाँ हेरे?
ए, सही हो।
विश्वासै गर्दैन यार मेरो साथीहरूले। यतापट्टि चाहिँ अब हामी हेर्दैछौँ कसरी काम भएको है त। ल, यता भइरहेको छ काम, अन्डरगोइङ प्रोसेस। घाम चाहिँ एकदम घाम लागेको छ। भिडियो ल खिच न, खिच तिमी अगाडिबाट। यो चाहिँ हाम्रो ग्रुप फोटो खिचेपछि आगे कता गयो? आगे हेर्छ।
एउटा स्टुडेन्टमा हुनुपर्ने गुण हुन्छ क्या, ऊ एटेन्टिभ हुन्छ, पङ्क्चुअल हुन्छ होइन, कतै जाँदा यस्तो भिजिट सिजिटमा जाँदा डायरी पेनहरू बोकेर हिँड्छ होइन। त्यो स्टुडेन्टको एउटा उदाहरण तपाईँ हेर्न सक्नुहुन्छ। हो कि होइन साथीहरू? हो कि होइन? हो कि होइन?
हो कि हो हो, आगेले कुटाइ खाएको हो।
हो।
लगाउने हो होइन, हामीले त्यसमा चाहिँ यो पूर्ण रूपले भनिराखेको छौँ। हाम्रो चाहिँ यही हो।
हजुर, अब यसमा तपाईँहरू के प्रति भन्नु, जस्तो तपाईँहरूको सामान मगाउँदाखेरि कुनै सफ्टवेयर बेसिसमा चाहिँ कि यसो अब म्यानेजर साहबले ट्याक्क ल मामा यो
होइन, त्यो हाम्रो कस्तो हुन्छ भने साइडबाट हामीलाई रिक्वेस्ट आउँछ होइन, त्यो रिक्वेस्ट आएपछि हामीले यसलाई टक्कै यहाँ लिस्टिङ गर्छौँ।
हजुर, मैले त्यो कुरा
अनि अब इलेक्ट्रिकल सामान एकपल्ट होइन, मेकानिकल सामान एकपल्ट, त्यसलाई भिन्न भिन्दै गरेर हामीले उसको डिफाइन हामीले माथि पठाउँछौँ। अनि त्यो माथि गएर फेरि त्यसको अर्को पिओ बन्छ। त्यो त अब नेपाल सरकारकै ऊ अनुसार अब भ्याट बिल सबै तिरिहाल्नुपर्छ होइन सामानको होइन। अब भ्याट बिल नभइकन त हामीले त कुनै पनि सामान अब लिँदैनौँ होइन।
हरेक सामानको पछि हामीले प्रोजेक्ट सकेपछि पनि हाम्रो फेरि यो त्यसको सबै हिसाब हामीले बुझाउनु पर्ने हुन्छ है।
यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने साइटबाट रिक्वेस्ट गइसकेपछि त्यसको चाहिँ हेड अफिसले विभिन्न सप्लायर कम्पनीहरूसँग कोटेसन माग्छ। अनि कोटेसन नर्मल्ली मिनिमम बिडिङ र क्वालिटीको कुरा भयो।
बिडिङ।
लिस्टेड कम्पनीसँग मात्रै हुन्छ कि?
होइन, त्यस्तो छैन।
ओपनै हो?
सप्लायर ओपनै हो।
त्यसमा अर्गनाइजेसन स्ट्रक्चर भन्नु न, कुन प्रोसेसले जान्छ, स्टेप वाइज होला कि कस्तो सुन पर्चेस अर्डर गर्छ?
सुरुमा चाहिँ कस्तो छ भने हाम्रो साइट
डिफिकल्टिज परेको केसमा चाहिँ तिनीहरूबाट हामीले चाहिँ फेरि उहाँहरूले सल्युसन गर्ने हो। नर्मल्ली गर्ने इन्डिभिजुअली जानु पर्दैन, एकजना ग्रुप लिडरले त्यसरी गर्नुहुन्छ।
भयो होइन। अब केही थप पऱ्यो भने रिपोर्ट बनाउँदाखेरि मैले के भनेको छु भने जस्तो अब मिराकर सरको मसँग छ डाइरेक्टर साहब हो उहाँ होइन, अनि उहाँसँग कन्ट्याक्ट छ।
हामी चाहिँ सर सोम्टियोबाट 24th batch 54बाट चाहिँ आएका थियौँ। यो चाहिँ हामी 4 दिनको टुर जस्तै थियो र हामीले चाहिँ यहाँ आएर सिद्धि हाइड्रो पावरमा चाहिँ
सिद्धि।
सिद्धि जुन चाहिँ 10 मेगावाटको थियो। अब कसरी डिजाइन भइरहेको छ, कसरी काम भइरहेको छ, त्यो चाहिँ हेर्न पायौँ। त्यसको लागि चाहिँ हामी तपाईँको हामीले एकदम आभारी छौँ। यो कसरी वर्कआउट भइरहेछ त्यसको लागि चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजर निरञ्जन सरलाई अनि अरू हाम्रो सरहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छौँ।
आफू पनि इन्जिनियर हो म, अब
हाइड्रो पावर पनि एउटा मेरो लागि चाहिँ नयाँ नयाँ त होइन, जस गइरहेको भएर चाहिँ अब यहाँबाट चाहिँ अझै पहिला पहिला भन्दा चाहिँ अहिले हेर्दाखेरि चाहिँ धेरै नै अझै सिक्न पायौँ, कसरी कसरी भइरहेको, कसरी वर्कआउट गर्न सकिन्छ भनेर। त्यो कुरामा चाहिँ अब लजिस्टिकदेखि लिएर म्यान पावरदेखि लिएर आफ्नो अनुभव अलिकति यहाँ चाहिँ डिफ्रेन्ट चाहिँ देख्न पायौँ। त्यसको लागि
म पनि कन्स्ट्रक्सनमै
कन्स्ट्रक्सनै छ।
ताली।
हामी सम्पूर्ण 24th batch एमबिएबाट
स्कुल।
School of management.
अब चाहिँ हाम्रो लगभग क्वेसन एन्ड एन्सर सेसन पनि सकिसक्यो। अनि यहाँ इन्ट्रोडक्सनहरू सबै हामीले यहाँको construction manager, logistic manager, engineer सबैलाई भेटी पनि सक्यौँ। अनि अब हामी चाहिँ एउटा पावर हाउसको अगाडि ग्रुप फोटो खिच्छौँ। अघि खिचेको फोटो चाहिँ ग्रुप फोटो त खिच्यौँ खिच्यौँ, तर त्यस्तो राम्रो आएन जस्तो लाग्छ मलाई। त्यही भएर so we'll take one more photo अनि then we'll head towards our homestay place to have our lunch. And someone is flaunting her smile, makeup, whatever it is.
Glasses.
Just she is looking more beautiful today than Other days.
Than usual days.
अनि her makeup is done by Sonu Tamang.
Please contact her. Her contact number.
And she is Sonu Tamang.
तिमीले खाना सरलाई।
कान चाची भन्नु न दाइ। अब
सेवा सोध्यो।
पछाडि साथीहरू आउँदैछन्, अगाडि आधी गइसके, आधी अगाडि गइसके, अब हामी जाँदैछौँ। ल, हाम्रो ग्रुप फोटो कम्प्लिट। यो सँगै हाम्रो फिल्ड भिजिट अहिलेको लागि कम्प्लिट। अब हामी अरू स्टेक होल्डर्सहरूसँग कुरा गर्छौँ। यतापट्टि हुनुहुन्छ हाम्रो सिद्धि हाइड्रो पावरको टिम, नाम बिर्सेको एकछिन है।
निरञ्जन सर हो।
Thank you, यति धेरै राम्रो एक्सप्लेनेसन दिनुभयो हजुरहरूले। हामी केही पऱ्यो भने हजुरहरूलाई कन्ट्याक्ट गरेर नि सोध्नेवालामा छौँ। यसरी गाडीमा हाइड्रो पावर भिजिटको लागि आएको थियो। ल ल, बाई, अहिले भेटौँ ल। ल, सबजना यसरी, अनि हामी चाहिँ जान्छौँ टक्क लाएर हाम्रो सरको गाडीमा। ओहो, यत्रो यत्रो ढुङ्गा आएको छ, अन्त आधी भत्केको रहेछ, आधी बिल्डिङै रहन्छ, फ्लडले बढाइरहेछ। हामी जाने बाटो मनाङ कि मुस्ताङ जाने बाटो यस्तै छ होइन? कता हो? हामीलाई पनि लग्नु न सर फेरि मनाङ। अब हामी अर्को ठाउँ जाँदैछौँ।
हामी चाहिँ
के चलाउने के?
के गर्ने रे? हामी अब जाँदैछौँ हेड सरको घर।
हेड सरको घर एकदम प्रिपरेसनमा बस्नु भएको छ उहाँ, राम्रो स्वागतको लागि।
एकदम राम्रो स्वागतको लागि हाम्रो लागि सरले चेयरहरू सबै रेडी गरिसक्नु भएको छ।
सधैँभरि होइन, यसो
मौरी पालन पनि यता रहेको छ, मौरीले चाहिँ नटोकोस्।
मेन्टेन
हजुर पछाडि घारेर न, तिम्रो ठ्याक्क पछाडि छ।
यहीँ छ त घारी, पछाडि हेर न। यहाँ मह पनि पाइन्छ होला सोध।
अँ एकदम।
छैन अहिले।
यतासम्म हामी हाम्रो पछाडि महको घार,
महको होइन, मौरीको घार।
ए सरी मौरीको घार, सरी सरी।
मौरी भन्छ मह भन्नु, त्यस्तो भन्छ ब्लग बनाउनु के होला,
बाहिर
सुपर हेर्नु।
कहिलेकाहीँ यस्तो यो हाड नभएको जिब्रो चिप्लिहाल्छ। ज्ञानले चाहिँ भन्न खोजेको चाहिँ मौरीकै घार हो।
यतिको साथी चाहिँ मौरीको घार हो। फर्स्टमा त मैले मौरीको घार भनेको थिएँ होइन, महको घार भनेको फर्स्टमा नै।
अनि
ला अब हामी
त्यहाँबाट म आउँछ भनेर उसले चाहिँ त्यस्तो भने हो।
आज्ञा चाहिँ घाममा बसेछिन्, त्यहाँ पुरै टल्किरहेकी छिन्।
म चाहिँ घाममा नबसे पनि टल्किन्छु एकदम।
सरले चाहिँ हामीलाई कति राम्रो बनाउनु भयो। अघि मैले यता सबै फुलै फुल जस्तो राम्रो छ। ए सबै एकदम राम्रो। एकछिन एक राउन्ड घुमाउँ है अलिअलि। ओहो इस्कुसको नि मस्त बोट लहर एकदम फैलिएको छ।
इक्जाम्पल यो 2065 सालमा यो गोबर ग्यास, यो घरमा गोबर ग्यासको 2065देखि नै
ल अर्ग्यानिकको प्योर। ए अहिले
अहिले पनि युज हुन्छ, युज हुन्छ होला।
65
65 युज अहिले पनि युज खाना पकाउने यसैबाट गोबर ग्यासको पुरो हेर न यहाँ तिम्रो यो अचम्म लाग्छ कि त्यो सबै छ नि।
गोबर ग्यास।
यो हाम्रो के अरे यो बोटहरू अलैँचीको
अलैँची, अलैँची
अलैँची।
यो पुरो अलैँचीको
खेती एकदम।
ए अँ
पर्फेक्ट ब्लेन्डिङ। यहाँ अब यो कस्तो राम्रो लागेको छ उहाँहरूले यो पालन होइन, बाख्रा पालन सबै।
सो म एकचोटि अनि यतापट्टि रहेको छ बाख्रा पालन। त्यतापट्टि अब यो मलहरू डिस्पोज गरेर कुहाउने ठाउँ यतापट्टि भयो। अनि बाख्रा गाईहरू यता रहेछ। अनि एकदम व्यवस्थित तरिकाले यता यो घाँस काट्नको लागि भयो। अनि यतापट्टि पराल राख्नु जस्तो छ। अनि मैले चाहिँ लाइफमा फर्स्ट टाइम यो गोबर ग्यासको एकदम ओरिजिनल, यो चाहिँ अलैँची नै अलैँची फुल, अलैँची खेती होइन यो? हजुर।
यो अलैँची, यो धोक्रे फुल, यो चाहिँ बी किपिङको लागि।
कुन चाहिँ यो ए हजुर धोक्रे फुल।
यो चाहिँ धोक्रे फुल हो कि यो चाहिँ यस्तो। हजुर, यो उँधो उँधो हुने फुल छ कि, अनि पानी पर्दाखेरि पनि यसको रस अब उँभो पखाल्छ होइन, त्यो चाहिँ पखाल्दैन, त्यस कारण बीको लागि चाहिँ एकदम राम्रो।
हजुर हजुर हजुर। ए मौरी पालन पनि गरिसकेको छ नि त होइन?
हजुर, मैले त 2029 सालदेखि नै मेसिनबाट हनी एक्सट्र्याक्ट गरेको हो नि त।
29 सालदेखि।
29 सालै मोडर्न हाइटमा पारेको।
ओहो हजुर हजुर ठिक। उहाँ ओनर हुनुहुन्थ्यो, उहाँले गर्नुभएको। अब हामी अलैँची खेतीलाई अलिकति बढी निहाल्दै अगाडि बढ्छौँ। यता पुरै अलैँची खेती।
कस्तो वेल अकुपाइड
यो चिन्छ तिमीहरूले?
काटेर गर्ने हो कि
जरामा हुन्छ क्या, झुप्पा झुप्पा हुन्छ।
अलैँची
अनि काट्ने हो के
काट्ने हो, झुप्पा झुप्पा काट्ने।
त्यो त पछि
यतापट्टिसम्म हामी अब यो के हो ल सर हजुर भन्नुहोस्। यो चाहिँ घन्टी फुल जस्तै भन्नुभयो उहाँले।
के हो कुन चाहिँ
अनि यो चाहिँ बी किपिङको लागि रहेछ। उहाँले अब 2029 सालदेखि गर्नुभएको यो चाहिँ।
ए
बिकिपिङ।
म यसमा
अनि यतिमा के छ भने यो हाम्रो
म मिठो हुन्छ होला नि त नि।
यसको
उहाँको ब्रान्डिङ छ कि यो सरको मह भन्यो भने पाउँदै पाउँदैन, पहिल्यै मान्छेले पहिल्यै बुकिङ गरिसकेको छ।
ए यो
इभन अब म कति ट्राई गर्छु तर मैले कति गरेर पाउँदैन कि
गोबर ग्यासको लागि भयो। उहाँले चाहिँ 2065देखि गोबर ग्यास चाहिँ युज गर्दै हुनुहुन्छ।
उहाँको मह बल्ल पाउँदैन सरको मह भन्छ कस्तो खतरा।
उतापट्टि फुल गोबर भयो। यो फुल अलैँची खेती।
यो चाहिँ के हो थाहा छ हजुरहरूलाई?
यो चाहिँ श्राद्धहरूमा युज हुन्छ होइन सर?
भीमसेन पाती हो यो,
जुनपाती,
श्राद्धहरूमा है,
भीमसेन पाती।
भीमसेन पाती।
श्राद्धमा युज गर्छौँ हाम्रो गाउँमा चाहिँ।
अब यो ठ्याक्क यो सिस्टमहरू
धुप यो के खै के भन्छ जस्तो लाग्यो, बिर्सेँ मैले।
यो ठुल्ठुलो पात भएको के हो ज्ञान?
यसको यो चाहिँ के अरे नाम, यसको नाम त बिर्सेँ मैले, तर यो स्याउला हुन्छ बाख्रालाई। अनि केरा, यो इस्कुस पनि मस्त।
मलाई कस्तो आनन्द आएको त्यो आँखालाई आनन्द भन्ने हुन्छ नि यहाँ।
तर यस्तै ठाउँमा बस्न मान्छेलाई राम्रो हुन्छ क्या है, सोच त।
त्यतिकै एनर्जी भइहाल्छ फेरि त्यस्तो खालको।
ल ल ल ल ठिक्क ल। यसरी सेटो बस नि त, केही भएन। ल अब मैले सानो उतैबाट हजुर यता बसिन्छु है। हजुर ठिकै होला।
हामी अलिक पछाडि बसौँ, रबिन यतैपट्टि आएर बस न, पछाडि नबस ल।
त्यो धेरै पुरानो हेड सर, अब त्यो धेरै वर्ष नेपाल सरकारको अब स्कुलमा हेड सर, अनि फेरि आमा पनि शिक्षिका होइन, वेल एडुकेटेड होइन। अब सरको अब फ्यामिली पनि लगभग म मेरो फ्यामिलीसँग पनि टच छ होइन। नाताले मैले भने हजुर सन्दीप भयो मेरो बुवा हो होइन, त्यो छ। र अब उहाँहरूको त्यो हिम्मत, उहाँहरूको त्यो यो गाउँप्रति कन्ट्रिब्युसन होइन, र उहाँ धेरै वर्षदेखि नै अब यहाँ अब भनौँ न मान्छे सारा गाउँ छोडेर जानुहुन्छ, उहाँहरू चाहिँ इक्जाम्पल के। अनि अघि पनि मैले कुरा गरेँ हाम्रो एमजी छ, मेरो बुवाको पनि पिक्चरहरू एकदम रेस्पेक्टेड अनि हिसाबले छ। अनि मैले हजुरलाई रिक्वेस्ट गरेँ के भने कमसेकम अब यो युवा पुस्ताहरूलाई विशेष गरेर गाउँप्रति मोह कसरी जगाउने, अनि हजुरको अनुभव छ नि त, शिक्षादेखि लिएर राजनीतिदेखि लिएर अब यो उत्पादनदेखि लिएर हेल्थदेखि लिएर सबै कुरामा यो गाउँको उहाँको कन्ट्रिब्युसन छ कि। अनि हजुरको अनुभव चाहिँ 10 मिनट जति बोलिदिनु होला, अनि केही प्रश्न दिनु होला, त्यसपछि हामी यहाँबाट बिदा लिन्छ होला। त्यो मैले हजुरसँग चाहिँ रिक्वेस्ट गरेँ।
अब सबैभन्दा पहिला त हामीले एकअर्कामा परिचय गरौँ न, सबभन्दा राम्रो चाहिँ होइन।
हो, छोटो एउटा ठक्क नाम घर, नाम घर, त्यहाँबाट सुरु गरौँ।
हजुर।
नमस्कार बुवा, म चाहिँ अरुण रिजाल, अहिले एमबिए
नमस्कार नमस्कार। अनि यो माथिको स्कुलमा मैले 42 वर्ष टिचर गरेँ। अनि यहाँनिर अब साह्रै दयनीय अवस्थामा स्कुल पनि थियो। अनि मैले चाहिँ के विचार गरेँ भने अरूले बनाएको ठाउँमा गएर मौज मजा गर्ने होइन, आफ्नै ठाउँ बनाउने भन्ने, बनाएर मौज गर्ने भन्ने सोच गरेँ होइन। अनि त्यो बेलामा यो पञ्चायतकालमै हो, back to the village national campaign भनेर गाउँघरको राष्ट्रिय अभियान गभर्मेन्टले पनि सञ्चालन गरेको थियो। त्यो बेलामा निकै त्यस्तो कुराहरू पनि सिकियो, राम्रै भयो। अब त्यहाँ चाहिँ आएर चाहिँ वक्तव्य दिनेहरूमा हाम्रो एकजना यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो देवलाल घिमिरे भन्ने, उहाँले नेसनल क्याम्पेन अन्तर्गत चल्दाखेरि हामीले गाउँघरको राष्ट्रिय अन्तर्गत चाहिँ हामीले चाहिँ के भने घरमा एउटा एउटा कुखुरा पोथी पालेर दिनमा एउटा अन्डा त खान सक्छौँ नि, त्यस कारणले हामीले डक्टरलाई चाहिँ नि अलग राख्न सक्छौँ भन्ने खालको कुरा गर्नुभयो होइन। त्यसरी चाहिँ अब त्यस्तो बेलामा पनि अब काम गरियो। तर के भने त्यसलाई त्यो गाउँघरको राष्ट्रिय अभियानलाई चाहिँ अलिकति कस्तो भने त्यो अभियानलाई चाहिँ अलिकति दुरुपयोग गरियो क्या। कस्तो भने अब त्यतिखेर गोप्य फाइलहरू, महागोप्य अति गोप्य फाइलहरू मेन्टेन गर्ने के गर्ने आफ्नो आफ्नो पाराले त्यो भनौँ न अब रिस उठेकोलाई आफ्नो चाहिँ उयो गर्ने भन्ने प्रतिशोध गर्ने भन्ने खालको कुराहरू भयो। अनि त्यतिकै भयो। त्यहाँदेखि अनि त्यतिकै अब यतापट्टि आएर चाहिँ अब हामी त्यतिखेर चाहिँ बँदेलले क्या यहाँ दिउँसै आएर यहाँ मेरो मुलोबारी खनेको बँदेलले।
हो, बँदेल उता नै आउँछ, बँदेल आउन चाहिँ मार्छन् उता त।
बाँदर पनि छ, तर के रहेछ भने बाँदर चाहिँ जङ्गलमा हो, बाँदर चाहिँ जङ्गलमा चितुवा आयो भने बाँदर हट्दो रहेछ क्या, त्यो चाहिँ हट्छ।
अनि हजुर हजुर। ए, चितुवा खोज्नु भयो।
अब यहाँ प्रकोप चाहिँ के छ भने मोटामोटी अहिले बँदेल भएर बँदेलले साह्रो पारेको छ उसमा बाँदर चाहिँ त्यो उसमा जङ्गलमा चितुवाहरू आएर जङ्गलबाटै नि त यो कम्युनिटी फरेस्टले को कारणले अनि एलपी ग्यासको कारणले गर्दाखेरि दाउरा रुख ढलेन, सालमा 200वटा रुख ढल्थ्यो, त्यो चाहिँ बन्द भयो।
हजुर।
अनि अहिले आएर यो बँदेल निस्क्यो फेरि।
हजुर।
अस्ति एकजना कसले चाहिँ तलतिर उसमा चाहिँ पारेछ अरे भने त्यो तारमा पारेर, बिजुलीको तार पारेर त्यहाँ पारेर अनि त्यहाँदेखि खाए 45 किलो कति थियो
हाम्रोतिर नि त्यस्तै हो, जाल हानेर मारेर खान्छन् सबजना, बाँडेर सब मिलेर त्यो गर्छन्।
साह्रै हल्ला गर्नु
अनि स्याल चाहिँ आउन्न?
बाँदरको चाहिँ त्यति छन चाहिँ छ, तर बाँदरको कस्तो छ भने त्यो हुलुलु आउँदैन क्या, एउटा दुईवटा यस्तो आउने, एक्लै बाँदर भन्ने आउँछ।
हजुर, एक्लैवाला होला।
अनि त्यहाँदेखि यहाँ मेरोमा चाहिँ आइसकेको छैन, तर यो तल्लो घर पल्लो घरतिर चाहिँ म झुन्ड्याएर राखेको मकैहरू के के छ होइन खाने, अनि मौका पऱ्यो भने घरभित्रै पसेर पनि खाने हो।
अँ, घरमै पस्छ अहिले त। हो।
त्यो तपाईँहरूको त एकदम धेरै छ क्यारे होइन?
अँ, हाम्रो त घरमा कोही नि हुन्न, अनि त्यो घरमा अब यस्तो बार त खाली हुन्छ नि त अब उसमा, अनि आएर भित्र पनि सामान लिएर जान्छ कि, त्यही भएर।
हो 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 हो। अनि केराहरू पकाएको छ भने लिएर जाने है, हो त्यस्तो गर्छ।
हो बुवा, एकदम ठिक।
छ भने त्यसमा अलिकति सहयोग पनि होला भनेर आशा गरेँ। त्यसैमा अब त्यही भन्दैमा तपाईँले धन्यवादको विज्ञप्ति दिँदै हाम्रो तर्फबाट चाहिँ एउटा धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। हाम्रो तर्फबाट केही
मेरो पनि यहाँहरू सबैजना आउनुभयो है, रमाइलो भयो, दुई चारवटा यसो कुराहरू गर्न पाइयो। र मलाई चाहिँ के लागिरहेको छ भने करिब करिब एक दिनभरि बसेर गफ गर्नु पाएको राम्रो
कुनै दिन सर। हो सर, सर।
हो नि, कस्तो राम्रो छ।
होइन, धेरै कुराहरू हो नि,
सकिँदैन नि त अब सबै कुरो होइन।
हो नि।
यहाँ त कक्षा कक्षाले त कुरा
है हजुरसँग त अब यहाँ तपाईँले देख्नुहुन्छ जस्तो कोही सिनियर मान्छेहरू भयो, कोही मान्छे हजुर त्यहाँ भयो त्यहाँ बस्नुहुन्छ, त्यहाँ आएर कुरा सुन्ने हो कि उहाँको धेरै कुरा सरसल्लाह त्यो हुन्छ। ल अब धेरै कुराहरू भयो, अब हामी चाहिँ हिँड्नुपर्छ। एउटा फोटो बुवा आमासँग बसेर है,
एउटा ग्रुप फोटो खिचौँ बुवासँग।
त्यस्तै हो।
आमा पनि भएको
अब समय जस्तो बलवान कोही केही छैन।
त्यो त छैन हजुर,
अब समयले चाहिँ हामीलाई होइन हिँड्नु भने जस्तो हिँड्नु पऱ्यो नि त।
पऱ्यो बा।
उसको बसौँ।
उसले त भनेको त मान्नै पर्छ।
अनि अहिले चाहिँ हामी के हो तल हाइड्रो हेरेर आएन हजुरलाई निरञ्जन बिहान त्यो सिद्धि के अरे हाम्रो त्यसमा यिनीहरू बिर्स्यो।
सिद्धि हाइड्रो पावर हो सर।
त्यो सिद्धि हाइड्रोले के परिवर्तन आएको छ सर जीवनमा हजुर हाम्रो यहाँ?
यहाँ त अहिले त खासै अब छैन होइन। अब परिवर्तन भन्नाले कस्तो रहेछ भने यो बाटोहरूलाई यता यता खतरा आउने जानेमा चाहिँ उनीहरूले मर्मत गर्ने।
धेरै राम्रो।
बाँकी भिडियो र अर्को भिडियोमा। Thank you so much for watching. Bye bye guys.